प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अन्तत रवि लामिछानेलाई धोका दिएपछि रवि लामिछानेले गरे यति ठुलो घोषणा। बैठकबाटै भयो निकै ठुलो निर्णय। राष्ट्रिय स्वतन्त्र पार्टीको बैठक एक चरणको छलफल सकियो, निर्णायक छलफल चल्दै। गृहमन्त्री माग्न पुगेका रवि लामिछानेलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जवाब, म तपाईलाई अहिले मन्त्री बनाउन सक्दैन भनेपछि भयो चर्काचर्की। रवि लामिछानेले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई नराम्रोसँग झपारे। राष्ट्रिय स्वतन्त्र पार्टीद्वारा आजको सांसद बहिष्कार बैठकमा कोही गएनन्। पुरानो गठबन्धन बिउताउन नेकपा माओवादी केन्द्र फुकाएर नेकपा एमालेलाई घेर्दै नेपाली काङ्ग्रेस। सत्तामा जान नपाउँदा नेपाली काङ्ग्रेस पानी बिनाको माछा जस्तै भएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। चितवनको क्षेत्र नम्बर 2 मा समयमै उपनिर्वाचन गराउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग रवि लामिछानेको माग, बल्लान्त उम्मेद्वार। यसबारे सम्पूर्ण जानकारी। रवि लामिछाने गृहमन्त्री नपाउने पक्का, राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिँदै। चितवन 2 मा आफूलाई स्वतः विजय घोषणा गर्न माग गर्दै उमेश श्रेष्ठ निर्वाचन आयोग पुगे। राष्ट्रिय स्वतन्त्र पार्टीको बैठक अघि रवि लामिछाने भेटे प्रधानमन्त्री प्रचण्ड र केपी शर्मा ओली। के के भयो त कुराकानी? प्रधानमन्त्री प्रचण्ड र रवि लामिछाने बीच झोकाझोक। राष्ट्रिय स्वतन्त्र पार्टीको बैठक एक चरणको छलफल सकियो, निर्णायक छलफल चल्दै। रवि लामिछाने सम्भवतः सरकारमा नजाने गृहमन्त्री माग्न पुगेका रवि लामिछानेले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले थर्काएपछि मचियो हङ्गामा। र सरकारबाटै निर्णय लिन राष्ट्रिय स्वतन्त्र पार्टीको सांसदीय दलको केन्द्रीय समितिको बैठक यति बेला चल्दै। उता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र पूर्व गृहमन्त्री रवि लामिछाने बीच भनाभन। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गर्दै हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, गृहमन्त्री माग्न पुगेका रवि लामिछानेलाई प्रधानमन्त्री प्रचण्डले जवाब फर्काउँदै म तपाईलाई अहिले मन्त्री बनाउन सक्दैन भनेपछि रवि लामिछाने र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बीच भनाभन भएको खुलासा भएको छ। सम्भवतः रवि लामिछानेले आजै सरकार छाड्ने घोषणा गर्न सक्ने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यति बेला सरकारबाट निर्णय लिन राष्ट्रिय स्वतन्त्र पार्टीको सांसदीय दल र केन्द्रीय समितिको संयुक्त बैठक बसिरहेको अवस्था रहेको छ। दर्शकबिन, यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो चरणको बैठक सकिएको छ भने निर्णायक छलफल यति बेला चलिरहेको छ। सम्भवतः रवि लामिछाने सरकारमा नजाने घोषणा गर्न सक्ने आकलन सबैले गरेका छन्। दर्शकबिन, यसैबीच सरकारबारे निर्णय गर्न बसेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सांसदीय दल र केन्द्रीय समितिको संयुक्त बैठकमा पहिलो चरणको छलफल सकिएको छ। पहिलो चरणको सांसद र केन्द्रीय सदस्यहरूले मिश्रित प्रतिक्रिया दिएका छन्। केहीले सरकार छाड्न नहुने बताए पनि केहीले गृहमन्त्री नपाए सरकार छाड्नु पर्ने बताएका छन्। अब निर्णायक छलफल सुरु भएको र यो छलफलबाट निष्कर्ष निकालिने स्रोतले जानकारी दिएको छ। दर्शकबिन, बैठकपछि पार्टी कार्यालयबाटै विशेष पत्रकार सम्मेलन गर्ने सभापति रवि लामिछानेले बताएका छन्। चितवन 2बाट निर्वाचित रवि लामिछानेले नागरिकता विवादमा दोषी ठहर भएपछि उक्त पद गुमाएका छन्। पुनः नागरिकता लिएपछि उनले सांसद, गैर सांसद गृहमन्त्री बन्ने कसरतमा लागेको बताए। रवि लामिछानेले गृहमन्त्री नै चाहिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने सकारात्मक नभएका छन्। त्यसैले गृहमन्त्री नपाउँदा सरकारलाई दिएको समर्थन फिर्ता लिन सकेसम्मको चेतावनी राष्ट्रिय स्वतन्त्र पार्टीले दिएको बुझिएको छ। सोही विषयको टुङ्गो अब बैठकले लगाउने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच गृह मन्त्रालय माग्न पुगेका रवि लामिछानेलाई म तपाईलाई अहिले मन्त्री बनाउन नसक्ने भनेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र रवि लामिछाने बीच भनाभन भएको खुलासा भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने बीच भेटवार्ता भएको छ।
आइतबार बिहान सभापति रवि लामिछानेले प्रधानमन्त्रीलाई भेट्नको लागि बालुवाटार पुगेका हुन्। भेटमा सभापति रवि लामिछानेले आफूलाई गृहमन्त्री बनाउनु पर्ने माग गरेका थिए। माघ 3 मा सर्वोच्च अदालतले रविसँग नेपाली नागरिकता नभएको उम्मेद्वार नै हुन नसक्ने फैसला गरेको थियो। त्यससँगै रवि लामिछानेले गृहमन्त्री तथा सांसद पदबाट मुक्त भएका छन्। तर लामिछानेले भने गैर सांसद पनि 6 महिनासम्म मन्त्री बन्न पाउने व्यवस्था अनुसार गृहमन्त्री बन्न पाउनुपर्ने माग गरेका थिए। जवाफमा प्रधानमन्त्री प्रचण्डले म तपाईलाई अहिले मन्त्री बनाउन सक्दिनँ भनेको स्रोतले दावी गरेको छ। प्रधानमन्त्री प्रचण्डको नागरिकता मुद्दा किनारा लागे पनि राहदानीको विवाद भने अझै बाँकी रहेको छ भन्दै अहिले मन्त्री बनाउन नसक्ने बताएको स्रोतले जानकारी दिएको छ। प्रधानमन्त्रीको जवाफसँग सभापति रवि लामिछाने निराश भएर फर्किएका हुन्। सम्भवतः भनाभन भएको समेत खुलासा भएको छ। हाल राष्ट्रिय स्वतन्त्र पार्टीको बैठक जारी छ। बैठकले राष्ट्रिय पार्टी सरकारमा बस्ने वा निरन्तरता दिने भन्ने निर्णय गर्ने समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता सत्तामा जान नपाउँदा काङ्ग्रेस पानी बिनाको माछा जस्तै भएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली काङ्ग्रेस सत्तामा जान नपाएर छटपटाइरहेको बताएका छन्। प्रतिनिधि सभाको आइतबार बसेको बैठकमा विशेष समय लिएर बोल्दै उनले काङ्ग्रेसमाथि प्रहार गरेका हुन्। पुस 10 मा आफ्नो पहलमा पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार बनेदेखि काङ्ग्रेसमा छटपटी भएको केपी शर्मा ओलीले बताएका छन्। मङ्सिर 4 को निर्वाचनको परिणामपछि काङ्ग्रेसले सरकार बनाउने पहल कदमै लिन सक्ने उनले भनेका छन्। त्यही कारण मैले पहल कदमी लिएर सान सहितका दलहरू जुटाएर यो सरकार बनाएका हौँ। यो सरकार बनेदेखि देशमा उत्साह जागेको छ, तर देशलाई फेरि अस्थिरतातिर लाने खेल हुन थालेको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। उनले काङ्ग्रेस संसदमा खेलेको भूमिकालाई विचित्रको संज्ञा दिएका छन्। पुस 26 मा प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकारलाई विश्वासको मत दिएको र नेकपा एमाले उम्मेद्वार विरुद्धको उम्मेद्वार उठाएको प्रसङ्ग जोडेर उनले यस्तो बताएका हुन्। काङ्ग्रेसले सांसदमा खेलेको भूमिका विचित्रको छ। प्रधानमन्त्रीलाई विश्वासको मत दिएर नेकपा एमाले विरुद्ध उम्मेदवारी दिन छाडेको छैन। उनले भने अहिले काङ्ग्रेसले आफूलाई न त सत्ता पक्ष न त प्रतिपक्ष भन्न सकेको छ। काङ्ग्रेस पानी बिनाको माछा जस्तै भएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आरोप लगाएका छन्। उनले काङ्ग्रेसतर्फ लक्षित गर्दै लामो समयदेखि कुनै सरकार 5 वर्ष टिक्न नसकेकाले अब देशलाई अस्थिरतातर्फ धकल्ने कोसिस नगर्न पनि चेतावनी काङ्ग्रेसलाई दिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, अब गृह मन्त्रालय रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीले नपाउने पक्का भएसँगै सरकारबाट बाहिरिने घोषणा गर्ने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता गरेसँगै अब राष्ट्रिय स्वतन्त्र पार्टीले सम्भवतः गृह मन्त्रालय नपाउने बताइएको छ। दर्शकबिन, भेटवार्ताको क्रममा प्रधानमन्त्रीसँग रवि लामिछानेले आफूलाई पुनः गृहमन्त्रीमा नियुक्त गर्न आग्रह गरेको स्रोतले बताएको छ। उनले रवि लामिछानेलाई गृहमन्त्रीमा नियुक्त नगर्ने अडान दोहोऱ्याएपछि राष्ट्रिय स्वतन्त्र पार्टी निर्णायक मोडमा पुगेको हो। तर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग रवि लामिछानेले भेट नगरेको उनका प्रेस सहयोगी रामशरण बजाइगाईले जानकारी दिएका छन्। प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछानेलाई गृह मन्त्रालयमा फर्काउन नचाहेपछि निष्कर्षमा पुग्न पार्टी केन्द्रीय समिति र सांसदीय दलको संयुक्त बैठक केही बेर अगाडि बसेको बताइएको छ। प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकारलाई दिएको समर्थनबारे निर्णय लिने गरी पार्टी केन्द्रीय कार्यालयमा केही बेर अघिदेखि बैठक बसेको जानकारी प्राप्त भएको छ। बैठकमा सहभागी एक नेताका अनुसार यसअघि पार्टी सभापति रवि लामिछानेले अमेरिकी नागरिकता त्याग गरेको निस्सा जिल्ला प्रशासन कार्यालयमा बुझाएर नेपाली नागरिकता लिएको बताइएको हो। दर्शकबिन, यसैबीच यता चितवनको क्षेत्र नम्बर 2 मा आफूलाई स्वतः विजय घोषणा गर्न माग गर्दै उमेश श्रेष्ठ निर्वाचन आयोग पुगेका छन्। दर्शकबिन, गत मङ्सिर 4 गते सम्पन्न निर्वाचनमा चितवन क्षेत्र नम्बर 2 मा उम्मेद्वार बनेका नेकपा नेपाली काङ्ग्रेसका उमेश श्रेष्ठ आफूलाई स्वतः विजय घोषणा गर्न माग गर्दै निर्वाचन आयोग पुगेका छन्। सो निर्वाचन क्षेत्रबाट निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको सांसद पद अदालतले खारेज गरिदिएपछि दोस्रो भएका नेपाली काङ्ग्रेसका नेता उमेश श्रेष्ठले स्वतः विजयको माग गर्दै निर्वाचन आयोगमा उजुरी दिएका छन्। सो निर्वाचन क्षेत्रबाट विजयी भएका रवि लामिछानेले 49,264 मत पाएका थिए। दोस्रो स्थानमा रहेका श्रेष्ठले 14,983 मत पाएका थिए। रवि लामिछानेले काङ्ग्रेसका नेता एवं तत्कालीन राज्यमन्त्री श्रेष्ठ र नेकपा एमालेका नेता कृष्ण भक्त पोखरेललाई पराजित गरेका थिए। काङ्ग्रेसका श्रेष्ठ लामिछानेसँग 34,312 मतले पराजित भएका थिए भने आफूले आयोगमा दिएको निवेदनको बारेमा श्रेष्ठले आजै दिउँसो 2 बजे हिमालयन टेलिभिजनमा पत्रकार सम्मेलन गर्ने समेत कार्यक्रम रहेको बताइएको छ। 13 माघमा सर्वोच्च अदालतले रवि लामिछानेसँग नेपाली नागरिकता नभएको उम्मेद्वार नै हुन नसक्ने फैसला गरेको थियो। त्यससँगै रवि लामिछाने गृहमन्त्री तथा सांसद पदबाट मुक्त भएका छन्। दर्शक महानुभावहरू, रवि लामिछाने चुनावमा उठ्नै नसक्ने र नेपाली नागरिक नभएको भन्दै उमेश श्रेष्ठले चितवनमा उजुरी समेत फैला गरेका थिए।